खास गरी मन्त्रीज्यूले चाहिँ नेपाली फुटबलको विकासको विषयमा के गर्न सकिन्छ, मन्त्रालयको तर्फबाट के सहयोग गर्न सकिन्छ भन्ने नै जिज्ञासा राख्नुभयो। अनि हामीले अहिलेको नेपाली फुटबलमा राज्यले, सरकारले, मन्त्रालयको तर्फबाट गर्नुपर्ने सहयोगहरूको विषयमा विषय राख्यौँ र विशेष गरेर लिग आयोजनासँग सम्बन्धित कुराहरूमा मन्त्रीज्यूको दुईटा कुरा थियो। एउटा तत्कालीन लिग सञ्चालनको विषय र अर्को दीर्घकालीन रूपमा नेपाली फुटबलको विकासमा राज्यले सहयोग गर्नुपर्ने भूमिका के के हुनसक्छ भन्ने सन्दर्भ थियो। र दीर्घकालीन रूपमा विकास गर्ने सन्दर्भमा 5 सदस्यीय कार्यदल बनेको छ। त्यसमा चाहिँ हाम्रो एन्फाकै नेतृत्वमा छ, त्यो चाहिँ हाम्रो कार्यकारी अधिकृत इन्द्रमान तुलाधरज्यूको नेतृत्वमा हामीले त्यो बनाएका छौँ। र त्यहाँ चाहिँ मन्त्रालयको प्रतिनिधि, राष्ट्रिय खेलकुद परिषदको प्रतिनिधि सहितको त्यो कार्यदल बनेको छ र त्यहाँ आवश्यक मन्त्रीज्यूको तर्फबाट विज्ञहरूको पनि प्रतिनिधित्व भएको छ। र त्यो कमिटीले चाहिँ 5 दिनभित्र दीर्घकालीन रूपमा नेपाली फुटबल विकासको एउटा चाहिँ खाका प्रस्तावको रूपमा मन्त्रालयमा पेश गर्ने भन्ने कार्य अधिकार दिएको छ, टिओआर बनाइदिएको छ। र लिग आयोजनाको सन्दर्भ र सञ्चालनको सन्दर्भमा ए डिभिजन क्लब र एन्फा, राष्ट्रिय खेलकुद परिषद र मन्त्रालयको बिचमा छलफल भयो। क्लबहरूको समस्या के हो, एन्फाले त्यसलाई कसरी चाहिँ क्लबहरूलाई समन्वय गर्ने भन्ने सन्दर्भ थियो र क्लब र एन्फाहरूको तर्फबाट चाहिँ राज्यले गरिदिनु पर्ने सहयोगहरूको सन्दर्भमा जस्तो हामीले के राख्यौँ भने झन्डै झन्डै 30 देखि 40 लाख, 40 करोड पैसा चाहिँ लिगमा एन्फा र क्लबहरूको तर्फबाट खर्च हुन्छ। तर त्यसमा राज्यको तर्फबाट आर्थिक रूपमा अहिलेसम्म चाहिँ भने जस्तो सहयोग भएको छैन। अब 40 लाख अहिले बल्ल, पहिले 25 लाख नभए अहिले 40 लाख विनियोजन गरेको देखिन्छ। भने पछाडि खेलकुद मन्त्रालय मन्त्रीज्यूको पहलबाट 14वटा ए डिभिजन क्लबहरूलाई पनि आर्थिक सहयोगको सन्दर्भ, अर्को चाहिँ भौतिक पूर्वाधारमा पनि चाहिँ गर्नुपर्ने सहयोग, जस्तो हामीले होम एन्ड अवे प्रतियोगिता पनि सञ्चालन गर्ने भनिराखेका छौँ। भनेपछि होम एन्ड अवे प्रतियोगितामा विभिन्न स्थानका रङ्गशालाहरू जो राज्यको मातहतमा छ त्यो क्लबहरूलाई चाहिँ त्यसलाई उपयोग गर्न दिने विषयमा पनि छलफलहरू भएको छ। र चाहिँ लिग सञ्चालन गर्ने सन्दर्भमा पनि लिग आयोजनाको सन्दर्भमा बजेटको व्यवस्था मन्त्रीज्यूलाई अनुरोध गरिएको छ। मन्त्रीज्यूले पहल गर्छु भन्नुभएको छ।